नमस्कार साथीहरू, आज चाहिँ मैले नेपाल लाइफ इन्सुरेन्सको बारेमा थोरै जानकारी लिएर आएको छु साथीहरू। सो अन्त्यसम्म भिडियो हेरिदिनु होला साथीहरू। सो नयाँ हुनुहुन्छ भने साथीहरू यस्तै भिडियो हेर्नको लागि चाहिँ हामीलाई लाइक सब्सक्राइब गर्नु होला साथीहरू। सो नेपाल लाइफ इन्सुरेन्स भनेको त थाहा छ हामी सबैलाई, एकदम जोखिमबाट चाहिँ हैन, एकदम बच्नको लागि चाहिँ हामी यो चाहिँ नेपाल लाइफ इन्सुरेन्स गरिन्छ। यो चाहिँ प्रायः एउटा न एउटा घरमा चाहिँ गरिरहेको हुन्छ साथीहरू। सो यो एउटा हामीले त अब हामी त लगानी गर्छौँ, हामी त एउटा बिजनेसै भनौँ, एउटा कम्पनी नै भन्नुपर्ने हुन्छ। हामीले चाहिँ बुझ्ने हो भने सिम्पली अब यो एउटा कम्पनी हो साथीहरू। सो यसमा चाहिँ के छ, अब पछिसम्म भविष्यमा कस्तो छ लगानी गर्दा यदि साथीहरू, यो त अब सानै हुँदैदेखि त अब हाम्रो ड्याडी मम्मीहरूले पनि अब गरेकै हुनुहुन्छ। सो नेपाल लाइफ यो बिमा चाहिँ भर्सक गरेको होला र यो कम्पनी चाहिँ डाउन हुन्छ भन्ने चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ यो नहोला साथीहरू। यो जीवन बिमा चाहिँ प्रायः घरमा गरेकै हुन्छन्। अनि सो यो कम्पनीमा चाहिँ अब के गर्ने साथीहरू, लङ टर्म खेल्दा ठिक कि ट्रेड गर्दा ठिक, यो चाहिँ म तपाईँलाई अन्त्यमा भन्नेछु साथीहरू। यसको अब सुरुमा चाहिँ हामी डिभिडेन्ड हिस्ट्रीमा जाउँ न त है साथीहरू। अब यहाँ हेर्न सक्नुहुन्छ डिभिडेन्ड हिस्ट्री त अब ठिकै दिएको छ। यहाँ टोटल डिभिडेन्ड 0 7 हेर्न सक्नुहुन्छ, 126 सुद्धा दिएको छ हाइएस्ट होइन, 98, 68, 26, 26, 70, 48, 51 र 14 ठिकै छ। यसको डिभिडेन्ड हिस्ट्री पनि not bad होइन। पछि तपाईँले चाहिँ अब म चाहिँ अब पछिसम्म राखेर चाहिँ यसो केही गर्छु भनेर चाहिँ सोच्नुहुन्छ भने चाहिँ त्यसको लागि पनि एकदम एनएलआइसी भन्छ यसो सर्ट फर्ममा, अब गर्न सक्नुहुन्छ, एकदम राम्रो छ, त्यति नराम्रो छ होइन। सो अहिले अब चाहिँ यहाँ कुरा चाहिँ के आयो भने साथीहरू, अहिले चाहिँ अब के गर्ने त, अहिले जुन यत्रो घटिरहेछ यो मौकामा किनेर चाहिँ तपाईँले चाहिँ यसो पछिसम्मको लागि गर्छु भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो अहिले तपाईँको यहाँ हेर्न सक्नुहुन्छ। यसो अब यसो हाइपमा जान खोजिरहेछ मार्केट, एकदम माथि जान खोजिरहेछ, यहाँ बताइरहेछ। पछिसम्म चाहिँ यस्तोमा चाहिँ नआउला कि भन्ने डर है, यो सोचेको दाममा चाहिँ नआउला कि पाइँदैन कि भन्ने चाहिँ डर चाहिँ एउटा हुन्छ। सो अहिले चाहिँ मार्केट अप जान खोजिरहेछ। सन्डे चाहिँ एकदम अब तपाईँले चाहिँ किन्दा चाहिँ एकदम बेटर हुन्छ भन्ने छ। सो अब डिभिडेन्ड हिस्ट्री हेरिसक्नुभयो, अब लङ टर्ममा गर्दा पनि एकदम राम्रै छ, नराम्रो छैन। यसको जुन हुन्छ नि स्कोप भनेको भविष्यका प्लानिङहरू त अब तपाईँको ठिकै छ, अहिले गरिरहेका छन् बिमाहरू, नगरेका होइन। सो राम्रो छ, एकदमै राम्रो छ। सो पछिसम्मको लागि गर्छु भन्दा पनि ठिक, ट्रेड गर्नुहुन्छ भने पनि तपाईँले चाहिँ यसो 1700को टार्गेट राख्नु, 1700को राख्दा हुन्छ। अहिले धेर खाएर पनि के गर्नुहुन्छ, थोरै टार्गेट राखेर पनि लिँदा चाहिँ हुन्छ साथीहरू। सो यसको बारेमा यति नै साथीहरू, र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ हामीहरूलाई लाइक सब्सक्राइब गरिदिनु होला साथीहरू।